युरोपियन च्याम्पियन्स लिग फुटबलमा अन्तिम सोह्र अन्तर्गत भएको पहिलो लिगको खेलमा इङ्ग्लिस टोली टोटनह्यामले शानदार जित दर्ता गरेको छ। नेपाली समय अनुसार बिहिबार बिहान भएको खेलमा टोटनह्यामले आफ्नो घरमा जर्मन टोली तथा बुन्डेसलिगा लिडर बोरुसिया डर्टमुन्डमाथि 3-0 को जित निकाल्यो। आफ्नो घर वेम्बलीमा भएको खेलमा टोटनह्यामलाई शानदार जित दिलाउन तीनजना खेलाडीले एक एक गोल गरे। टोटनह्यामले तीनवटै गोल दोस्रो हाफमा गरेको हो। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो। तर दोस्रो हाफमा भने घरेलु टोली हाबी भयो, जहाँ खेलको 47औं मिनेटमा कोरियन खेलाडी सन हेङमिनले पहिलो गोल गरे। त्यसपछि टोटनह्यामलाई दोस्रो गोल गर्न 83औं मिनेटसम्म कुर्नु परेको थियो, जहाँ 83औं मिनेटमा जान भर्टनगेनले गोल गरेर अग्रता 2-0 बनाए। फेरि खेलको 86औं मिनेटमा फर्नान्डो लोरेन्टोले गोल गर्दै टोटनह्यामलाई 3-0 को जित दिलाए। आफ्ना प्रमुख खेलाडी ह्यारी केन घाइते भएको बेला टोटनह्यामले पहिलो लिगमा सहज जित निकालेर अन्तिम आठमा पुग्ने सम्भावना बलियो बनाएको छ। अब दोस्रो लिगको खेल डर्टमुन्डको घरमा आगामी मार्च 6 तारिकमा हुनेछ।